सम्पूर्ण नमस्कार, म कृष्ण जोशी। आज मिति 2082 साल 6 महिना 11 गतेका दिन काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका 10 मा अवस्थित धार्मिक आस्थाको धरोहर बाघभैरव मन्दिरमा हामी सबैको आवाज नेपाल संस्थाको तर्फबाट सरसफाई तथा मन्दिर प्रवर्धनका निमित्त उपस्थित सदस्य, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रो यस संस्था हामी सबैको आवाज नेपाल संस्थाको उद्देश्यहरू निम्न रहेका छन्। समाजमा रहेका विपन्न वर्ग, अशक्त र उत्पीडितहरूको आवाज उठाउने, सामाजिक एकता, सहकार्य र आपसी सहयोगलाई प्रवर्धन गर्ने, धार्मिक स्थलको सरसफाई र पर्यटन प्रवर्धन गर्ने, साथै हाम्रो यस सरसफाई अभियानमा सञ्चालन गर्नको लागि व्यवस्थापन समिति स्थानीयहरूले सहयोग गरेकोमा हार्दिक आभार व्यक्त गर्दछौँ र आजको हाम्रो यस कार्यक्रमलाई सुरु गर्दछौँ। धन्यवाद। नमस्कार सम्पूर्णमा। आज हाम्रो यस श्री बाघभैरव मन्दिरमा हामीले सरसफाई अभियान गरेका थियौँ र यो सम्पन्न भएको छ। यसको लागि सबैप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। नमस्कार सम्पूर्णमा। आज हामीले बाघभैरव मन्दिरमा सरसफाई कार्यक्रम गरेका थियौँ र यहाँ हाम्रो यस समितिका अध्यक्ष हुनुहुन्छ, श्री बाघभैरव संरक्षण समितिका अध्यक्ष। उहाँसँग म सोध्न गइरहेको छु के कस्तो लाग्यो, अङ्कलले केही कुरा भनिदिनुहुन्छ, उहाँको आफ्नो परिचयसहित सबै कुरा उहाँले भनिदिनुहुन्छ भनेर।
यो बाघभैरव मन्दिर गुठी व्यवहार समितिको अध्यक्ष हो म। अब तपाईँ हामी सबैको आवाज नेपालबाट चाहिँ यहाँ बाघभैरव मन्दिर सरसफाइ गरेर अति नै खुसी लाग्यो। सरसफाइ पनि भयो होइन। दसैँ तिहारमा तपाईँहरू आएको हामीलाई धेरै धेरै खुसी लाग्यो। त्यही हो, अब सधैँ सधैँ चाहिँ गर्न पाओस् होइन, यस्तो समाजसेवा चाहिँ जना चाहिँ हामीले गर्नै पर्छ। त्यही हो।
धन्यवाद अङ्कललाई र यहाँ हामीसँग सहयोग गरिदिनु भएकोमा। र हाम्रो त यो कर्तव्य नै हो कि मन्दिरमा हामीले पूजा गर्छौँ, पूजा गरेर मात्रै भएन, कहिलेकाहीँ सरसफाइ पनि गर्नुपर्छ भन्ने हाम्रो।